तेह्रथुम जिल्लाभित्र पर्ने मध्यपहाडी लोकमार्गको 119 किलोमिटर मध्ये 109 किलोमिटर सडक पक्की भइसक्यो। तर फेदाप गाउँपालिकाको खोरङ्वा खोलादेखि यावरासम्मको मात्र 10 किलोमिटर सडक खण्ड 10 वर्षदेखि अलपत्र छ। 2072 साल भदौ 31 गते 39 करोड 18 लाख रुपैयाँमा गौरी पार्वती कोशी एन्ड नेउपाने जेबीले ठेक्का लिएको थियो। सम्झौता अनुसार 2074 सालमै सकिनुपर्ने काम 7 पटक म्याद थप्दा पनि पुरा भएको छैन। अहिले निर्माण व्यवसायी 8औं पटक म्याद थप्ने दाउमा छ।
यो बाटो विशेष गरेर सबैभन्दा चाहिँ मलाई लागेको ठेकदार भन्दा पनि यो सरकारी संयन्त्र मध्यपहाडी लोकमार्गको चाहिँ जुन कार्य सञ्चालन गर्ने व्यक्तिहरू हुन्छ नि, उहाँहरूलाई चाहिँ म एकदम उहाँहरूले चाहिँ नगरेको जस्तो लाग्छ। उहाँहरू चाहिँ आएर ठेकदारलाई यहाँ उहाँहरू बसेर उपस्थितिमा उहाँहरूको उपस्थितिमा काम समातेर काम लाउँदाखेरि कसरी गर्दैन, नभए गरेन भने कारवाही गर्ने, ब्ल्याकलिस्टमा हालिदिने, रिनो नगरिदिने, उसको चाहिँ यो तपाईँको म्याद नथपिदिने।
हिउँदमा धुलो र बर्खामा हिलोका कारण यो सडक खण्डमा सवारी चलाउनु युद्ध जिते सरह हुन्छ। सडक नबन्दा शिक्षा, स्वास्थ्य र बजारसम्मको पहुँच त रोकिएको छ नै, सडक छेउका बस्ती समेत पहिरोको जोखिममा परेका छन्।
अब यहाँ तल खोलामा चाहिँ पानी नै थियो होइन, त्यो छेउछेउबाट तारेर ल्याएको, खुट्टा टेक्दै ल्याएको होइन, गाह्रो छ, समस्या छ हामीलाई। अब हामी सवारी साधन हुनेलाई अब यहाँ समस्या छ होइन, बाटो चिप्लो छ, बाटो हिजो अस्तिकोले नि यहाँ बगाएर होइन, यहाँ तल हिँड्नै समस्या छ।
भुटाएकै जतिकै भएकी छु म। अब जग्गा जति पनि गइगयो, बाटो पनि बनिँदैन, अब घर पनि एउटा गइगयो, यो पनि पहिराले धराप छ मेरो घर। मैले मात्रै होइन, एकपल्ट प्रहरी आएर हामीलाई यहाँ माथि निकालेर गएका हुन् ताल दिएर।
यातायात व्यवसायका लागि यो सडक घाटाको व्यापार बनेको छ। अलपत्र र कच्ची सडककै कारण दैनिक रूपमा गाडी बिग्रने र दुर्घटनाको जोखिमले चालकहरू आजित हुने गरेका छन्।
धेरै अप्ठ्यारो छ नि हामीलाई बाटो बर्खा लागेपछि, हिउँदोमा त दुःख सुख गइहाल्छ होइन। अब अहिले बर्खा लागेपछि अब 3-4 महिना चाहिँ निकै गाह्रै हुन्छ नि। बाटो त राम्रो बन्यो झन् राम्रो हामीलाई त सधैँ सहज हुन्थ्यो। अब दिनै बर्खा लागेपछि दिनकै अप्ठ्यारो भइरहन्छ, ताना ताना गर्दै जानुपर्छ, 2 दिन 3 दिन अड्किनुपर्छ बाटोमा।
मध्य पहाडी लोकमार्गको यो रुग्ण खण्डले हाम्रो पूर्वाधार विकासको फितलो कार्यान्वयन पक्षलाई छर्लङ्ग पारेको छ। बजेट छ, योजना छ, तर निर्माण कम्पनीको लापरवाही र सरकारी निकायको मौनताले फेदापवासीको 10 वर्ष अधुरो सडककै धुलोमा बितेको छ। धुलाम्य र हिलाम्य सडक, अलपत्र निर्माण व्यवसायी र यात्रुले पाइरहेको यो शास्तिको अन्त्य तत्काल हुन जरुरी देखिएको छ। इमेज समाचारका लागि तेह्रथुमबाट प्रकाश लिम्बूको रिपोर्ट।